ल हेर्नु त, यो मान्छे जस्तो देखिरहेछ यो, कस्तो आनन्दले बसेको जस्तो क्या, टक्क खस्दा पनि नखसेको। अर्को झन् ऊ त्यहाँ हेर्नु त, त्यो झन् कस्तो अड्डेको। हाम्रो नेपालमा भएको भए भाइरल हुन्थ्यो होला है यो। यस्तो थियो नि एउटा दाङमा हात्ती ढुङ्गा भनेर चिनिन्थ्यो नि। देख्नु साथीहरू, यतातिर पहिरो गएको छ। बर्खाको समयमा हिँड्न पनि डर लाग्ने जस्तो छ यतातिर चाहिँ। यस्तो खतरनाक खतरनाक ढुङ्गाहरू माथिबाट खस्छ। इतना खूबसूरत तो नहीं है, लेकिन अच्छा है। ऊपर पहाड़ है, नीचे रास्ता है, इधर नदियाँ है, उधर नदियाँ है, इधर रोड, पहाड़ के नीचे नीचे रोड बनाया है, डबल डबल रोड है। और उधर हारिक का गेट भी, welcome gate भी आ रहा है। उधर हमारा लेकिन स्वागत तो नहीं लिख रहा है, लेकिन हमारा स्वागत नहीं कर रहा है वो। देखो ये वो उधर ब्रिज बनाया है, देखो वो पहाड़ों पहाड़ का बीच में से जा रहा है, वो रास्ता भी उधर ही जाएगा मुमकिन। ल हेर्नु त, यो मान्छे जस्तो देखिरहेछ यो, कस्तो आनन्दले बसेको जस्तो क्या, टक्क खस्दा पनि नखसेको। अर्को झन् ऊ त्यहाँ हेर्नु त, त्यो झन् कस्तो अड्डेको। हाम्रो नेपालमा भएको भए भाइरल हुन्थ्यो होला है यो। यस्तो थियो नि एउटा दाङमा हात्ती ढुङ्गा भनेर चिनिन्थ्यो नि, हो त्यस्तै छ है यो पनि। यस्ता यस्ता चिजहरू चाहिँ यतातिर धेरै देख्न मिल्छ है साथीहरू। यहाँ हेर्नुहोस्, यो पुराना घरहरू, यो पुरानो सहर हो यहाँको है। माटाका घरहरू त्यहाँ भत्काएका छन् होइन अहिले त। पहिले त यहाँ पनि माटाको घरहरू, हाम्रो नेपालको जस्तै माटाको घरहरू यहाँ पनि रहेछ भन्ने चाहिँ देखिन्छ कि। यतातिर पुरै माटाका घरका दिवालहरू मात्रै छन् है अहिले त। घरहरू चाहिँ छैन, तर खालि दिवालहरू मात्रै देखिन्छ अहिले चाहिँ होइन। अब ऊ वहाँ यतातिर हेर्नुहोस्, यो पुरै खजुरीको खेती हो है। यो ठुलो ठुलो रुखहरू देख्नु भएको छ तपाईँले, यो सबै खजुरीको खेती हो। ऊ माथि टावर देख्नु भएको छ, त्यहाँ कसरी गइपुगेको होला त्यो गाडी? यहाँबाट देख्दैखेरि पुरा यस्तो ठाडो छ, अनि त्यो ठाउँमा कसरी गएको होला गाडी? के भयो यसलाई, किन ब्याक गर्दैछ? देख्नु साथीहरू, यतातिर पहिरो गएको छ। बर्खाको समयमा हिँड्न पनि डर लाग्ने जस्तो छ यतातिर चाहिँ। यस्तो खतरनाक खतरनाक ढुङ्गाहरू माथिबाट खस्छ, अनि कति बेला खस्छ भन्ने चाहिँ थाहा हुन्न। यो यहाँ अहिले त यो खस्ने समय त होइन, तर पनि यो देख्दा चाहिँ ऊ त्यो चाहिँ फत्तै आउला भन्ने जस्तो देखिन्छ कि यो चाहिँ हेर्दाखेरि चाहिँ है। अनि यस्तो यस्तो ठाउँहरू छ, अनि पुरै पहाडै पहाड कि, पहाडको आसनासनै रोडहरू छ, अनि माथितिर यस्तो छ, अनि पुरै झरिरह माटो उपरबाट। अहिले त नै, कहिले झरेको, झर्दो रहेछ, पटक पटक टाइम टाइममा झरिराख्दो रहेछ। अनि अब हाम्रो हारिक भन्ने ठाउँ पनि आउन लागिसकेको छ। कसरी अड्डेका हो यो पहिरो ढुङ्गाहरू? ल है साथीहरू, यो चाहिँ हारिक भन्ने बजार हो। यो सानो छ एकदम, च्याट्ट परेको छ। यतातिर सब्जी मन्डी हो, यो सब्जी मन्डी लाग्ने ठाउँ हो यो। यो चाहिँ मस्जिद भइहाल्यो, यहाँको सबैभन्दा यिनीहरू मुस्लिमहरूको मन्दिर भइहाल्यो, ठुलो मस्जिद। अनि यो चाहिँ अस्ति पनि आएको थियौँ हामी। यहाँ चाहिँ सबै बन्द हुँदो रहेछ होइन। यहाँ चाहिँ अहिले चाहिँ सबै बन्द हुँदो रहेछ। अनि हामी 1 घन्टा बस्न पर्ने भयो यहाँ। 4 बजे पछाडि मात्रै खुल्छ है यहाँको बजार फेरि। अनि अहिले त सबै बन्द छ लगभग होइन। के सिस्टम हो यहाँको, अनौठो लाग्ने सिस्टम छ यहाँको। सबै बन्द, बजार बन्द गरेर बस्दो रहेछन्। अनि ल, हाम्रो मार्केट यही हो। हामी यो मार्केटभित्र जान्छौँ, तर यो चाहिँ खुल्लै छ। यहाँभित्र हामी जाने हो अब। यो चाहिँ खुल्ला हारिक भन्ने ठाउँ हो यो। पहाडहरू देख्नुहुन्छ तपाईँ, कस्तो दामी छ यहाँ। यो मस्जिद छ है, यो चाहिँ मस्जिद, यो चाहिँ हारिकको पहाडै पहाडले घेरिएको छ। यतातिर पनि पहाडै पहाड छ, यतातिर पनि पहाड छ, चारैतिरबाट पहाडले घेरिएको छ। तल सानो बजार, चिटिक्क परेको बजार, यस्तो दामी ठाउँ छ है यो चाहिँ साथीहरू। मलाई चाहिँ लास्ट मन पर्यो है यो ठाउँ चाहिँ होइन, हारिक भन्ने। म दोस्रो पटक आएँ यो ठाउँमा होइन। एकदम राम्रो लाग्यो यो ठाउँ होइन। सबै दोकानहरू केरलाका मात्रै छन् होइन।
अनि खासै अरबीहरू पनि बोल्नु पर्दैन, हिन्दीमा चल्छ होइन सबै कामहरू। तर टाइम चाहिँ अब यतैतिर बित्छ होइन, सबै टाइम हाम्रो एक दिन दुई दिनसम्म यतैतिर बित्छ। रुममा चाहिँ होइन बिताउन पाइँदैन होइन। तर चाहिँ राम्रो ठाउँ चाहिँ होइन घुम्नै आए जस्तो लाग्छ। तर पनि हामीलाई त्यत्रो राति कतिखेर हुन्छ होइन, हामीलाई थाहै नै हुँदैन कि यतातिर घुम्दा घुम्दै होइन हामीलाई थाहा नै हुँदैन। आज त हामी सबेरै फर्किँदैछौँ। अब हामी यहाँबाट पहिला सुरुमा होतात भन्ने ठाउँमा जान्छौँ, होतात तामिमी भन्ने बजारमा जान्छौँ। त्यहाँबाट हामी रियाद नगएर हामी अझै 250 किलोमिटर लगभग, दुई सय नै, 200 किलोमिटर लगभग हामी टाढा फेरि जान्छौँ। अनि त्यस पछाडि कतिखेर फर्किन्छौँ थाहा छैन, साँझै राति नै फर्किन्छौँ कि भोलि फर्किन्छौँ त्यो अझै थाहा छैन। तर हामी जानुपर्ने धेरै छ अझ। ल हामी यहाँदेखि अब यो बजारबाट बाहिर निस्किसकेका छौँ लगभग लगभग होइन। अब अर्को हाइवे भेट्न बाँकी छ, मेन हाइवे भेट्न बाँकी छ। त्यो भेटेपछि चाहिँ हामी के खोज्नु?
डल्लो।
के को डल्लो?
तताउने डल्लो।
ओ यता कता बस्यो? कहाँ देखाएको थिएँ अस्ति न?
त्यो भित्र खै क्या?
त्यो भित्र छैन होला। अनि पहाड देख्नु भएको छ तपाईँ, ऊ उतातिर ऊ माथि टावर पनि छ होइन, सानो यस्तो दामी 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 ठाउँ छ। अघि उतातिर बजारको साइडमा झन् दामी थियो। अनि यस्तो यो ठाउँमा पनि यस्तो रुखहरू छ, के दामीको रुख छ यहाँ। यो हाम्रोतिर यसलाई के भन्छ है, नाम पनि आएन ठ्याक्कै पारेर अहिले। अनि यतातिर तपाईँ देख्न सक्नुहुन्छ खजुरहरू टक्क लगाएर यतातिर खजुर छ यो साइडमा। अनि त्यस पछाडि खजुर, यो खजुर त त्यति राम्रो छैन, बिग्रेको छ होला होइन। तर ऊ त्यो खजुरी चाहिँ एकदम फलेको छ होइन। अनि रुखहरूको पातहरू नखसुन् भन्नको लागि चाहिँ तलबाट यसरी लगाइएको छ होइन, जालीहरू थापिएको छ। अनि टक्क लगाएर यहाँ हेर्नुहोस् खजुरहरू यहाँ हेर्नुहोस् कस्तो छ, कस्तो टन्न खजुरहरू छ। अनि पहाडहरू हेर्नुहोस्। अनि हाम्रो नेपाल जस्तै जस्तै लाग्ने कि है यो ठाउँहरू चाहिँ हेर्दाखेरि। अब यो पहाड पनि अलिकति यो खुरिल्लो नभएर सिधै पहिरो जस्तो होइन, माटो मात्रै नभएर होइन, हरियो रुख बिरुवाहरू पनि हुन्थ्यो भने पनि यो पनि एकदम दामी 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 पहाड हो। तर हेर्नु न खजुरहरू पाकेर प्यालै छन्, टन्नै छन् यतातिर। अनि अब चाहिँ हामी बाहिर निस्किसक्यो। अनि ल हेर्नुहोस् यो खजुरी यहाँनिर फलेको हेर्नु त, कति झोप्पै झोप्पै फलिरह। यो हेर्नुहोस् टन्न फलेको छ। अनि हामी चाहिँ अब यहाँबाट बाहिर निस्किन्छौँ। यो गोल चक्करबाट हामी चाहिँ बाहिर निस्किन्छौँ र जान्छौँ। टेलरले जाँदै रहेछ। अनि यहाँनिर बाटो बिग्रिएको रहेछ, बनाउँदैछ, त्यसले गर्दाखेरि पनि झन् गाह्रो रहेछ टेलरहरूलाई। अनि यी यतातिर छोटो सानो सानो गाउँ देख्नु भएको छ नि तपाईँले, यस्तो होइन हाम्रो उतातिर झुपडी झापडी हुन्छ नि त्यस्तै खालको गाउँहरू छ यतातिर टक्क लाएर। यतातिर पनि त्यस्तै खालको गाउँहरू छ, पहाडले चारैतिरबाट घेरिएको छ होइन। पहाड देख्न सक्नुहुन्छ तपाईँले, कति ठुलो ठुलो अग्लो अग्लो पहाडहरू छ। अनि ऊ यिनी चर्केर ट्याक्क खस्नलाई तयार भयो जस्तो देखिन्छन्, ऊ तिनी टुक्रा जस्तो देखिन्छन् तिनी। ठ्याक्क यतापट्टि यस्तो यस्तो पल्टिन, यस्तो पल्टिन मात्रै बाँकी छ क्या त्यो, त्यही पनि कसरी होइन चाँचेर राखे जस्तो चट्ट परेर अब अड्डेका छन्। हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ होइन। त्यो यतापट्टि फर्लक्क फर्क्यो भने तल बाटोमा आउँछ यहाँ सिधै। अनि यो हेर्नुहोस् यो पल्टिन आँटिसकेको छ, यो पल्टिनलाई ठिक्क छ तर पनि पल्टेको छैन। अनि अब अगाडिको पहाड हेर्नुहोस्, अनि कति दामी दामी छ होइन। त्यसमा यति देख्दाखेरि यति सानो छ तर त्यसमा मान्छे जान सक्दैन, कुनै कतैबाट पनि मान्छे जान नसक्ने होइन, कहीँतिर होइन कुनै पनि कहीँनिर पनि यसको मान्छेको खुट्टा अडाउने होइन, यसमा खुट्टा अडाउने जस्तो ठाउँै छैन होइन। लर्केर सिधै खस्छ क्या, उपरबाट राखेको गिटी छरेको जस्तो मात्रै छ होइन। कहीँतिर टेकेर मान्छे माथितिर जाम्ला भन्ने जस्तो ठाउँै छैन, त्यस्तो छ होइन। सबै पहाडहरू त्यस्तै हो, कहीँबाट पनि उक्लिम्ला होइन, माथि डाँडोमा जाम्ला कस्तो होला त भनेर चाहिँ खै यहाँको मान्छेले पनि देखाएको छैन होला सायद। अन्त ऊ उताबाट छ रियाद जाने बाटोमा चाहिँ बाटो छ यसरी, यो पहाडै पहाडको भित्रभित्रबाटै आएको छ। तर यहाँबाट चाहिँ सिधै कसैले पनि आँट नगरे हुन्छ कि म यहाँबाट जान्छु भनेर चाहिँ देख्दा यस्तो छ, तर पनि जान सकिँदैन। अनि पहाडै पहाडको तल त होइन, माथि पहाड तल तलबाट रोडहरू, यतातिर साइडमा जङ्गल जस्तो टक्क लाएर होइन। यो चाहिँ बयरका रुखहरू हुन्, बयर यहाँ नेपालमा जुन बयर पाइन्छ त्यो बयर यहाँ पनि पाइन्छ। एक यतातिर कागतीका बुट्टाहरू टन्न छन् होइन। अनि तपाईँ देख्न सक्नुहुन्छ कागतीको खेती छ उतातिर टन्न लाएर। यतातिर फुलहरू रोपिएको छ, यो जो हाम्रो नेपालमा पाइन्छ यो फुल होइन, हामीले गेट फुल भन्छ होइन, त्यो फुल पनि छ यहाँनिर।
अनि यो गाउँ होइन, माटाका घरहरू हेर्नुहोस्, हाम्रो नेपालमा जस्तै माटाका घरहरू त्यहाँ देख्नु भएको छ तपाईँहरूले। अनि हाम्रो नेपालमा छानो हुन्छ, यसमा छानो छैन, फरक त्यति मात्र छ। यहाँनिर पनि माटाको घरहरू बनाउँदैछन् अहिले पनि होइन, सेम नेपालको जस्तै जस्तै घरहरू छ। यहाँनिर घुम्नको लागि पार्कहरू बनाएको रहेछ होइन, केही होइन साँझ पख आउने होइन, बच्चा बच्चीहरू खेल्ने टाइपको होइन एउटा बनाएको रहेछ। अनि दामी छ यतातिर होइन, टक्क लाएर हेर्नुहोस् साथीहरू। अनि हामी ड्युटीमा छौँ, ड्युटी गर्न हामी ड्युटीमा भएको मान्छे हो होइन, हामी ड्युटीमै छौँ अहिले। तर हाम्रो ड्युटी ड्युटी जस्तो पनि लाग्दैन कहिलेकाहीँ चाहिँ होइन, यो घुम्न आए जस्तो लाग्छ कि होइन। नयाँ नयाँ ठाउँहरूमा जान मिल्छ, जान पाइन्छ होइन, टाढा टाढा 600-700 किलोमिटर जान पाइन्छ, कहीँ 900 किलोमिटरसम्म जान पाइन्छ होइन। हामीलाई त्यस्तो बेलामा चाहिँ अब ड्युटी गरे जस्तो पनि लाग्दैन होइन। कमाइ समाइ त त्यस्तै हो हेर्नु साथीहरू, तर 2 वर्ष चाहिँ बिताउनलाई चाहिँ आनन्दसँग बित्ने भयो जस्तो लाग्छ होइन। एकदम राम्रै छ होइन। त्यहाँनिर हेर्नुहोस् त्यो घर, त्यो घरमा हामीले यस्तो गर्न होइन, ताल भाट्ने होइन, सबै सिस्टमहरू रहेछ है। कहाँ जान लागेको छ यो टिप्परको लक्सर। अनि यहाँ बारी जोताएर ठिक्क छ होइन, यहाँनिर तरकारी खेती गरेको छ यहाँनिर है। अनि यो चाहिँ यो खजुर खेती हो, यो खजुरीका खेती, खजुरीका बुटा अनि ठुला ठुला है साथीहरू। अनि यस्तै छ हेर्नु साउदीको हालखबर यस्तै छ, यतातिर हेर्नु सक्नुहुन्छ। अनि तलतिर टक्क लाएर यस्तै छ हेर्नुहोस्, यो साउदीको हालखबर यस्तो छ हेर्नुहोस् है साथीहरू।